हाई फ्रेन्ड्स, सबैजनालाई नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ ट्युसन हाउस युट्युब च्यानल अनि हजुरको साथमा म छु एलेक्स। फ्रेन्ड्स, हामीले योभन्दा अगाडिको सिरियलहरूमा, योभन्दा अगाडिको सेसनहरूमा हामीले कसरी एउटा एलिभेसन बनाउने, कसरी प्लान बनाउने, कसरी झ्यालढोकाहरू ओपनिङहरू बनाउने भन्ने बारेमा सिकिसकेका थियौँ। हामीले हिजोको ट्युटोरियलमा कसरी एउटा एलिभेसन बनाउने, कसरी एउटा फेस अर्थात् फ्रन्ट एलिभेसन बनाउने भन्ने बारेमा सिकिसकेका छौँ। आज हामीले बाँकी तीनवटा एलिभेसन कसरी बनाउने भन्ने बारेमा सिक्नेछौँ। फ्रेन्ड्स, यदि हजुरहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भन्दाखेरि कृपया हाम्रो माथिको आई आइकनमा क्लिक गरेर योभन्दा अगाडिको हाम्रो भिडियोहरू हेर्नुहोस्। ओके, आजको ट्युटोरियललाई स्टार्ट गर्छौँ। फाइनल्ली हाम्रो युट्युब नामक फाइल ओपन भइसकेको छ। हाम्रो यो प्लान रहेको छ। हामीले सोही प्लानमा स्टेयरकेज बनाइसकेका छौँ एन्ड सबै कुराहरू बनाइसकेका छौँ आज। अनि हामीले हिजो एउटा फ्रन्ट भ्यू अर्थात् फ्रन्ट एलिभेसन पनि बनाइसकेका छौँ। अब हामीले बनाउन बाँकी छ side elevation and back elevation. जब हामीले यसलाई नै मिरर गर्छौँ, सेम टु सेम ब्याकमा पनि रहेको कारणले गर्दा एउटा विन्डो रहँदैन, किनकि ब्याकमा विन्डो छैन एन्ड सेम टु सेम यस्तै हुने गर्दछ। मैले मिरर गरिदिन्छु। ओके, मिरर गरिदिएपछि कस्तो भयो, यस्तो भयो। यो कता आउने भयो, अब यो ब्याकमा हुन्छ। म यसलाई रोटेट गर्छु, एउटा यहीँको पोइन्ट लिन्छु। फाइनल्ली ओके, म यसलाई मुभ गर्छु। यसरी एउटा कर्नरमा लिएर सोही कर्नरमा राख्दाखेरि आफ्नो एक्ज्याक्ट ठाउँमा आएर बस्छ। अनि हाम्रो के छ, यहाँ स्टेयरकेस छैन, सोही कारणले गर्दा हामीले के गर्छौँ, यो विन्डोलाई हटाइदिन्छौँ। यो विन्डोलाई हामी हटाइदिन्छौँ र हाम्रो के हुन्छ, ब्याक भ्यू पनि बन्ने गर्दछ। हाम्रो के एउटा दुईवटा भ्यू बनिसक्यो, तत्कालै भइसक्यो दुईवटा भ्यू। अब हाम्रो के बाँकी छ, एउटा भ्यू बाँकी छ। म यसलाई थोरै मुभ गर्छु। अब हाम्रो दुईवटा भ्यू बाँकी छ। दुईवटा भ्यू पनि बनाउन सजिलो छ एकदमै। दुईवटा भ्यू किनकि साइज एकदम साइज एकुरेट भएको कारणले गर्दा यो साइडको र यो साइडको साइज, दुवै साइडको साइज एकदम बराबर भएको र प्लान पनि र प्लान र डिजाइन पनि बराबर सेम भएको कारणले गर्दा हामीलाई के हुन्छ, एउटा साइड फ्रन्ट, एउटा साइड बनाएपछि अर्को साइडको एलिभेसन बनाउन एकदमै सजिलो हुन्छ। ओके, म यसलाई कपी गरेर एउटा साइडको एलिभेसन बनाउँछु। यसलाई रोटेट गर्छु। ओके, म यो साइडको बनाउँछु, थोरै मुभ गर्छु। फाइनली अब मैले यो साइडको एउटा साइड भ्यू बनाउँदैछु, साइड एलिभेसन बनाउँदैछु। साइड एलिभेसन बनाउनुभन्दा पहिला हामी के गर्छौँ, एक्सियल अर्थात् कन्स्ट्रक्सन लाइनहरूलाई भर्टिकल लाइन लिन्छु, फेरि इन्टर गरेर एन्ड यहाँको एउटा विन्डो, यहाँको एउटा विन्डो, यहाँ पनि सरी, एउटा कुरा हजुरलाई भन्न बिर्सेको है। जब हामीले भर्टिकल लाइनहरू लिन्छौँ, भर्टिकल लाइनहरू लिँदाखेरि भर्टिकल लाइनहरू कहिले पनि अन्डु हुँदैन, अर्थात् कन्ट्रोल जेड गर्दाखेरि हाम्रो अन्डु हुँदैन। हामीले अरू कार्यमा अन्डु हुन्छ, तर हाम्रो के हुन्छ, कन्स्ट्रक्सन लाइनहरू कहिले पनि अन्डु हुँदैनन्। ओके, म यसलाई डिलिट नै गर्नुपर्ने हुन्छ। डिलिट म सोही एलिभेसनमा सोही मेजरमेन्टमा लिन्छु त एकदमै मलाई सजिलो हुन्छ। सोही कारणले गर्दा मैले यहीँदेखिको मेजरमेन्ट अनुसार लाइन लिन्छु। सेम यता जस्तो गरेको थियौँ सेम गर्छौँ, अफसेट 2 फिट। सोही कारणले गर्दा यदि हजुरले हाम्रो योभन्दा अगाडिको ट्युटोरियल नहेरेको भए हेरिराख्नुहोस्, किनकि सजिलो हुन्छ। जो कि मैले अघि अहिले काम गरिरहेको छु सब योभन्दा अगाडिकै सिकाइसकेको छु, सोही कारणले गर्दा मैले धेरै रिपिट गरिरहेको छैन। म यसलाई 2.5 फिट अफसेट गर्छु। यो अन्डु भयो, तर कन्स्ट्रक्सन लाइन के हुन्छ, अन्डु हुँदैन। 2.5 फिट। ओके, यहाँदेखि माथि सिलिङसम्मको भाग कति, अफसेट 11 फिट, 11 फिट। माथिदेखि तलतिरको सिलिङको थिकनेस कति, अफसेट 6 इन्च, 6 इन्च। ट्रिम गर्छौँ। Unnecessary lines, unnecessary lines and unnecessary lines। जब हामीले ट्रिम गर्छौँ, अब मैले के गर्छु, ट्रिम गर्दाखेरि यति मात्र जाने गर्दछ। यदि मैले यसरी दुईवटा भागलाई एक्सपोज गरेर गरेँ भन्दाखेरि मैले अघि नै भनिसकेको थिएँ, योभन्दा अगाडिकै ट्युटोरियलहरूमा धेरै कुराहरू भनिसकेको छु कि जब हामी ट्रिम गर्छौँ, ट्रिम गर्दाखेरि एउटा होरिजेन्टल या भर्टिकल लाइन अर्को होरिजेन्टल वा भर्टिकल लाइन जोडिएको बिन्दु अर्थात् केन्द्रमा गएर के गर्ने गर्दछ त, केन्द्रसम्म गएर कट्ने गर्दछ अर्थात् ट्रिम हुने गर्दछ। अब के हुन्छ, हामीले यसरी हेर्दाखेरि दुवै यतापट्टिको यो होरिजेन्टल लाइनले यो भर्टिकल लाइनलाई काटेको छ, यिनीहरूको एउटा यहाँनिर पोइन्ट बनेको छ, यिनीहरूको यहाँनिर पोइन्ट, यिनीहरूको यहाँनिर पोइन्ट, हरेकको एउटा पोइन्ट बनेको छ र यहाँ पनि पोइन्ट बनेको छ। जब मैले यसरी ट्रिम गर्छु यति मात्र गयो र माथिका लाइनहरू गएनन्। यदि मैले यिनलाई ट्रिम गर्दाखेरि माथिको भागलाई एक्सपोज नगरिकन, नहेरिकन ट्रिम गर्दाखेरि माथिको सबै जाने गर्दछन्, किनकि कटेको बिन्दुहरू देखिँदैन र कार्य गर्दाखेरि असजिलो हुन्छ, अर्थात् यसले थाहा पाउँदैन। अब मैले के गर्छु, विन्डो इन्सर्ट गर्छु। विन्डो इन्सर्ट गर्नलाई हामीसँग पहिले नै विन्डो छ, सेम साइजको विन्डोहरू राखेका छौँ हामीले। यसलाई नै कपी गरिदिन्छु, CO enter, okay fine. यही विन्डोलाई यहाँ लिएर इन्सर्ट गरिदिन्छु अनि बिचको लाइनलाई डिलिट, यो लाइनहरूलाई ट्रिम, ओके, यो लाइनलाई ट्रिम एन्ड यो बिचको लाइनहरूलाई पनि डिलिट, बाँकी भएको यो लाइनलाई ट्रिम। अब हामीले एउटा के बनाउँछौँ, ट्रिम बाँकी नै छ। अब हामीले सेम अपोजिट साइडको साइड भ्यू बनाउने गर्दछौँ। अब मैले के गर्छु, यसलाई नै मिरर गर्छु पहिले, same to same mirror, MI enter, select the object, right click, okay, no। अब मैले के गर्नु छ, अब मैले अर्कोपट्टिको साइड बनाउनु छ भन्दाखेरि म यसलाई पनि के गर्छु, मिरर गर्छु र यसको मिड पोइन्ट सायद यही होला। ओके, नो। अब के भयो हाम्रो यहाँ, सरी मैले यहाँ पनि विन्डो राखेको छु, यहाँ विन्डो हुँदैन, भेन्टिलेसन हुने गर्दछ। हामी भेन्टिलेसनको बारेमा बिस्तारै जान्ने गर्दछौँ, बिस्तारै जान्छौँ पछि। ओके, फाइनल्ली हामीले के बनाइसक्यौँ, एउटा घरको चारवटा भ्यू बनाइसक्यौँ। मैले ह्याच गरेर पनि देखाउँछु हजुरहरूलाई, ब्रिकहरू राखेर ह्याच, ब्रिक। ओके, हाम्रो के भयो, अब हाम्रो जति पनि बाँकी थियो हाम्रो घरको चारवटै भ्यू भइसक्यो। यो के भयो, फ्रन्ट भ्यू भयो and back view and side view, दुईवटा side view, right side and left side view भयो। ओके फाइनल फ्रेन्ड्स, हामीले आज घरको चारवटा भ्यूहरू बनाइसकेका छौँ। आज हाम्रो घरको चारवटा भ्यूहरू बनाउने कार्य के भइसकेको छ, सकिसकेको छ। अब हामीले भोलिदेखि घरको क्रस सेक्सन बनाउन सिक्नेछौँ। क्रस सेक्सन कसरी बनाउने, क्रस सेक्सन भनेको के हो र क्रस सेक्सनलाईमा कसरी कार्य गर्ने भन्ने कुरालाई भोलि हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। आजको भिडियोलाई यति नै। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला एन्ड नजिकै भएको बेल आइकनलाई दबाउनुहोला, ताकि हामी जब पनि नयाँ भिडियोहरू अपलोड गर्छौँ तब सबैभन्दा पहिले हजुरको मोबाइलमा होस् या ल्यापटपमा होस् या डेस्कटपमा होस्, सबैभन्दा पहिले हजुर कहाँ पुगोस्। सो यही कारणले गर्दा ओके, thanks for watching. फेरि अर्को भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि हजुरको समय शुभ रहोस्, सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।